नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। अघिल्लो एपिसोडमा सोधिएको प्रश्न र त्यसको जवाब यस प्रकार रहेको छ। नेपालमा सेलुलर मोबाइल फोन सेवाको सुरुवात कहिले भएको थियो? ए 2056 वैशाख 1, बी 2056 वैशाख 15, सी 2056 वैशाख 10, डी 2056 वैशाख 27। सही जवाब रहेको छ अप्सन ए 2056 वैशाख 1 गते। आजको लागि पहिलो प्रश्न, नेपालको संविधानमा राष्ट्रिय झण्डा कति धारामा उल्लेख रहेको छ? ए धारा 3, बी धारा 5, सी धारा 7, डी धारा 8। सही जवाब रहेको छ अप्सन डी धारा 8। नेक्स्ट, एसिया महादेशको सानो भूपरिवेष्टित देश कुन हो? A Bhutan, B Nepal, C Afghanistan, D Armenia. सही जवाब रहेको छ अप्सन डी आर्मेनिया। नेक्स्ट, विशाल भिक्टोरिया मरुभूमि कहाँ रहेको छ? A Australia, B Asia, C Uttar America, D Africa. सही जवाब रहेको छ अप्सन ए अस्ट्रेलिया। नेक्स्ट, उत्तर गङ्गा भन्नाले कुन नदीलाई चिनिन्छ? A Sanibheri, B Karnali, C Karmanasa, D Mahakali. सही जवाब रहेको छ अप्सन ए सानीभेरी। नेक्स्ट, आफ्ना सदस्य राष्ट्रहरूलाई सन् 1971मा शान्ति, स्वतन्त्रता र तटस्थता भनी घोषणा गरेको क्षेत्रीय सङ्गठन कुन हो? ए सार्क, बी संयुक्त राष्ट्र सङ्घ, सी बिमस्टेक, डी आसियान। सही जवाब रहेको छ अप्सन ए आसियान। नेक्स्ट, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई राजाले कहिले अपदस्थ गरे? ए विक्रम सम्वत 2017 पुस 1 गते, बी विक्रम सम्वत 2016 जेठ 23 गते, सी विक्रम सम्वत 2016 जेठ 13 गते, डी विक्रम सम्वत 2017 जेठ 13 गते। सही जवाब रहेको छ ए विक्रम सम्वत 2017 पुस 1 गते। नेक्स्ट, व्यास हिमाल दार्चुलामा पर्दछ भने पिरामिड हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? A Khumbu, B Kanchenjunga, C Dhaulagiri, D Kumbhakarna. सही जवाब रहेको छ अप्सन बी कञ्चनजङ्घा। नेक्स्ट, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? ए अन्तर्राष्ट्रिय तिथि रेखा, बी मध्य देशान्तर रेखा, सी प्रधान देशान्तर रेखा, डी प्रधान मध्याह्न रेखा। सही जवाब रहेको छ अप्सन डी प्रधान मध्याह्न रेखा। नेक्स्ट, सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनिन्छ? ए Mangal, B Brihaspati, C Shani, D Arun. सही जवाब रहेको छ अप्सन ए मङ्गल। नेक्स्ट, दुलहा र दुलहीको टाउको 6 पटक ठोकाएर विवाह गर्ने जाति कुन हो? A Thami, B Chepang, C Gandharva, D Chhantyal. सही जवाब रहेको छ अप्सन ए थामी। नेक्स्ट, 1 इन्च लगभग कति सेन्टिमिटरको बराबर हुन्छ? ए 2.43 centimetre, be 2.54 centimetre, C 2.45 centimetre, D 2.34 centimetre. सही जवाब रहेको छ अप्सन बी 2.54 सेन्टिमिटर। नेक्स्ट, काठमाडौँमा पहिलो पटक टेलिफोन लाइनको स्थापना कहिले गरिएको थियो? ए विक्रम सम्वत 1981, बी विक्रम सम्वत 1990, सी विक्रम सम्वत 1980, डी विक्रम सम्वत 1992। सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 1990। नेक्स्ट, पृथ्वीनारायण शाहले विजयपुरमाथि कहिले विजय हात पारेका थिए? ए विक्रम सम्वत 1825 असोज 13 गते, बी विक्रम सम्वत 1831 श्रावण 5 गते, सी विक्रम सम्वत 1826 मङ्सिर 1 गते, डी विक्रम सम्वत 1825 असोज 24 गते। सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 1831 श्रावण 5 गते। नेक्स्ट, द्रौपदीको वास्तविक नाम के हो? A Vaidehi, B Janaki, C Krishna, D Urmila. सही जवाब रहेको छ अप्सन सी कृष्णा। नेक्स्ट,
मध्यभूमि क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? ए 29.5%, बी 25.8%, सी 12.7%, डी 8.5%। सही जवाब रहेको छ अप्सन ए 29.5%।
नेक्स्ट,
नेपालको प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फ छुट्याइएको कुल 165 निर्वाचन क्षेत्रमध्ये तल दिइएको कुन जिल्लामा 5वटा निर्वाचन क्षेत्र छैन? A Jhapa, B Rupandehi, C Kailali, D Kanchanpur. सही जवाब रहेको छ अप्सन ए कञ्चनपुर।
नेक्स्ट,
एसियाको 6 देश भएर बग्ने मेकङ नदीले दिएको मध्ये कुन राष्ट्रलाई छुँदैन? ए चीन, B Mongolia, C Vietnam, D Cambodia. सही जवाब रहेको छ अप्सन बी मङ्गोलिया।
नेक्स्ट,
सन् 2026मा 20औं एसियाली खेलकुद कुन देशमा आयोजना हुने भएको छ? ए दक्षिण कोरिया, बी चीन, सी जापान, डी भारत। सही जवाब रहेको छ अप्सन सी जापान।
नेक्स्ट,
काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना कहिले भएको थियो? ए विक्रम सम्वत 2081 श्रावण 8 गते, बी विक्रम सम्वत 2081 श्रावण 9 गते, सी विक्रम सम्वत 2081 श्रावण 11 गते, डी विक्रम सम्वत 2081 श्रावण 12 गते। सही जवाब रहेको छ बी विक्रम सम्वत 2081 श्रावण 9 गते।
नेक्स्ट,
सिजिएस मापन प्रणालीको सुरुवात कुन देशबाट भएको हो? A France, B Greece, C Britain, D Iran. सही जवाब रहेको छ अप्सन ए फ्रान्स।
तपाईहरूको लागि आजको प्रश्न यस प्रकार रहेको छ।
गड अफ वार भनी कुन ग्रहलाई चिनिन्छ? ए मङ्गल, बी बृहस्पति, सी शनि, डी अरुण।
यस प्रश्नको जवाब कमेन्ट गरेर दिने प्रयास गर्नुहोला।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।